दर्शकवृन्द हेर्नुहोला, मेरो यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ मौनता क्षेत्रको यो ग्रिन बुद्ध हुनुहुन्छ, ग्रिन बुद्ध रहेको छ। हजुरहरू पनि आएर ध्यान गर्न सक्नुहुन्छ है। दर्शकवृन्द, आज चाहिँ मौनता क्षेत्रमा चाहिँ यहाँ सरसफाइसँग बिरुवा रोप्ने कार्यक्रम रहेको छ। यहाँ दिदीबहिनी समूह आउनुभएछ। उहाँ हाम्रो बाटामा सुनिता नाना हुनुहुन्छ, यसरी पानी बोकेर जाँदै हुनुहुन्छ। हजुरहरूलाई हामी अन्तिमसम्म देखाउनेछौँ, हेरेर साथ दिनुहोला। उहाँहरू दिदीबहिनीहरू आउँदैछ। नमस्कार सेवा। यहाँ दिदीबहिनीहरू आइसकिसक्नु भएको छ र दाजुभाइहरू पनि आउनुभएको छ। श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। यो बोट बिरुवाहरूलाई चाहिँ उहाँहरूले चाहिँ माथि स्थानान्तरण गर्दै हुनुहुन्छ र यो ठाउँमा चाहिँ मौनता चौतारो रहने भनेर रामप्रसाद राईज्यू अर्थात् डिजाइनरज्यूले चाहिँ जानकारी दिइसक्नु भएको छ। हेर्नुहोला, यहाँ यो अम्बाको बिरुवा छ, धेरै जसो अम्बाको बिरुवा रहेको छ यहाँ चाहिँ। हेर्नुहोला, पछि हजुरहरूले मौनता क्षेत्रमा आएर चाहिँ अम्बा खान पाउनुहुन्छ है। अहिले यो बर्खायामको समयमा निकै नै फलफुलहरू यसरी रोप्न लाग्नुभएको छ। अम्बाको बिरुवा धेरै नै छ। हेर्नुहोला है।
कहाँ यति यस्तो रफ छ, त्यति राम्रो छ तल्लोपट्टि होइन, यति राम्रो छ, यो यतिको चाहिँ बिगारिरहेको छ होइन। यो मैले पनि यो मौनताकै लागि राखेको हो कि अब त्यहाँ के के बनाउनु पर्छ समस्यामा चाहिँ होइन। अब तर यहाँ छानाहरू जस्तो केही हुँदैन, एकदम मौलिक मौलिक चौतारा हुन्छ। के भन्छ खाँची, एकदम पहाडको मौलिक चौतारी।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ रामप्रसाद राई सर हुनुहुन्छ। उहाँ चाहिँ मौनता क्षेत्र, त्यसै गरी रोज गार्डन झाँक्री दहका चाहिँ श्रम संस्कृति क्षेत्रको चाहिँ डिजाइनर हुनुहुन्छ। उहाँसँग हामी आजको बारेमा कुराकानी गर्न गइरहेको छौँ। सर, आज चाहिँ के पो हुन लागेको छ यो मौनता क्षेत्रमा, बताइदिनु न सर।
यो चाहिँ यहाँदेखि माथि चाहिँ मौनता क्षेत्र जाने भनेर यो बाटो पहिल्यैदेखि छुट्टाएको मौनता क्षेत्र यहाँभन्दा माथि झन्डै 50 मिटर माथि छ।
ए हजुर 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 ए हजुर हजुर
अनि त्यो बाटो चाहिँ अलिक फरक तरिकाले बनाउने भन्ने थियो कन्सेप्ट।
हजुर
हाम्रो पूर्व मेयर हर्क साम्पाङ अहिले माननीय उहाँको चाहिँ उहाँकै त्यो कन्सेप्ट हो होइन।
हजुर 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 हजुर
तर यो अलिकति फिजिबल भएन क्या, यो यहाँको भौगोलिक एउटा चाहिँ सुनेको थिएँ नि पहिला सुरुङबाट जाने भनेर, त्यो अलिकति फिजिबल नभइसके पछाडि त्यत्तिकै हामीले पनि त्यो बाटो मौनता क्षेत्र निर्माण गऱ्यौँ, दिदीबहिनीहरूले हस्तान्तरण गर्नुभयो।
ए हजुर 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 हजुर
तर त्यहाँ जानसम्म जाने एक्सेसहरू चाहिँ एकदम रफ छ नि त, थुप्रो लड्नु भयो क्या यहाँ वृद्धहरू।
हजुर ए हजुर
अनि त्यहाँ छ भने जान खोज्नुहुन्छ।
हजुर
अनि अब यसलाई त्यो फिजिबल नभए चाहिँ सिँढी चाहिँ त्यहाँसम्म बनाउन त भनेर अनि दिदीबहिनीहरूसँग सल्लाह गरियो।
हजुर ए हजुर
अनि पुरानै एउटा समिति छ, त्यो समितिका मातहतको दिदीबहिनीहरूलाई ठुलो प्रोजेक्ट पनि होइन, त्यसो भएको कारणले गर्दाखेरि पुरानै समितिबाट गर्ने, पुरानै टिमबाट भन्ने।
हजुर हजुर
अब नयाँहरू कोही आउनुहुन्छ भने नि welcome त छ, तर यहाँ चाहिँ हामी अन्य ठाउँमा जस्तो शिलालेखहरू होइन श्रमदाताको गर्दैनौँ, किनभने अलरेडी गरिसकेको छ, त्यसलाई अब कन्टिन्यू हामीले गरिदिनु मात्रै, फिनिसिङ मात्रै दिनु खोजेको।
हजुर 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 हजुर
अनि त्यसरी अब यसलाई अब जति ढिलो गऱ्यो होइन त्यति नै अब दुर्घटनाहरू हुने होइन, यहाँ आउने पर्यटकहरूलाई असुविधा हुने हुनाले यसलाई चाहिँ सकिदिइहालौँ भनेर
हजुर हजुर हजुर
यहाँनिर अब एउटा पहिला पनि मैले भनिसकेको छु, एकदम पिच डोर हुन्छ होइन, अनि एउटा मौलिक चौतारा छ यहाँ।
हजुर हजुर
यहाँ दुईवटा संरचना बन्छ यहाँ मुनि, किनकि यो त्यत्तिकै खाली छ नि त।
ए हजुर ए हो हो हो
अब यसलाई अलिकति केही गरिदियो भने अलिक राम्रो हुन्छ, कन्टिन्यू हुन्छ होइन।
हजुर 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 हजुर
उता त्यति राम्रो छ, यता त्यति राम्रो छ, यहाँ बिचमा चाहिँ अलिकति रफ भएको कारणले।
हजुर
अनि मौलिक चौतारा, अनि यहाँनिर पिच डोर होइन, अनि माथि एउटा माछा र मान्छे भन्ने एउटा कन्सेप्टको छ, अनि एउटा माथि एउटा चौतारा छ होइन।
हजुर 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 ए
लगभग यो यसको पनि बुक भइसक्यो चौताराको पनि, र अब माथिको पनि लगभग लगभग शनिबार आउँछौँ भन्नुभएको छ, र एउटाको बाँकी छ।
हजुर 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 हजुर
अनि अर्को माथि फेरि त्यो यो अब चाहिँ हामीले के गर्दैछौँ भने मौनता क्षेत्रभित्र छिर्दाखेरि, ग्रिन बुद्धभित्र छिर्दा चाहिँ अहिले त सु लगाएर त्यत्तिकै जान्छन् नि।
हजुर। हो हो हो।
अब चाहिँ त्यो कम्प्लिट गरिसकेपछि चाहिँ हामी जुत्ता चप्पलहरू बाहिरै होइन राखेर
हजुर, एकदम। हजुर।
जाने भन्ने छ।
ए
अनि अब अहिले चाहिँ त्यो कम्प्लिट नभएर हामीले त्यो रेस्ट्रिक्सनहरू लगाएको छैनौँ, पछि चाहिँ हामी त्यो गर्छौँ।
हजुर हजुर
त्यसो भएर अब हामी कन्स्ट्रक्सन सुरु गर्दा चाहिँ माथिबाट गर्छौँ, किनकि यहाँबाट गऱ्यौँ भने त फेरि माथि जानलाई पछि गाह्रो होइन, अप्ठ्यारो हुन्छ सामान ढुवानी गर्नलाई।
हजुर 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 हजुर
माथिबाट गर्दै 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 आउँछौँ है, अनि अन्तिममा चाहिँ यहाँ हामी सक्छौँ, त्यस्तो छ।
हजुर
अनि आज चाहिँ पहिलो दिन चाहिँ आज कन्स्ट्रक्सनको काम चाहिँ होइन, आज यसको क्लियरेन्सहरू होइन के के छ त अब यहाँ त्यहाँ जाँदाखेरि जस्तो अब यो दाताहरूले, श्रमदाताहरूले रोप्नु भएको यो बिरुवाहरू छ नि, अब उखालेर फालिदिनु त भएन, यसलाई फेरि हामी कहीँ हेरेर स्थानान्तरण गर्छौँ।
हजुर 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 ए हजुर हजुर एकदम।
यो क्षेत्रलाई चाहिँ हामी क्लियर गर्नको लागि आज हामी त्यसकै तयारी छौँ। अब लगभग हामी सुरु गर्दैछौँ।
हजुर हुन्छ हुन्छ, हस्, धन्यवाद।
अनि बेस क्याम्पमा नबसेको न
दर्शकवृन्द, यो एरियामा चाहिँ हेर्नु सक्नुहुन्छ हजुरहरूले चाहिँ यहाँ चाहिँ अब चौतारा पनि बन्ने छ, मौनता चौतारा पनि अहिले डिजाइनर राम प्रसाद राई सरले जानकारी दिइसक्नु भइसकेको छ। यहाँ भएको बोट बिरुवाहरूलाई चाहिँ माथि लगेर चाहिँ रोपिने भनेर पनि जानकारी दिइसक्नु भएको छ। हजुरहरूलाई हामी अन्तिमसम्म देखाउनेछौँ। हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। एकैछिनमा उहाँ दिदीबहिनी समूहहरूले आउनु भएर यसरी चाहिँ नर्सरीलाई सार्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँको सौन्दर्यकरण अर्थात् मौनता क्षेत्रमा चाहिँ जाने यो सुरुको बाटो हो यहाँ माथि, र यो साइडमा चाहिँ यहाँ सौन्दर्यकरण हुन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। पछि चाहिँ यहाँ निकै नै आकर्षक चौतारो हुनेछ, पछि हामी देखाउने छौँ। र यो ठाउँबाट चाहिँ अब स्ल्याब लगाएर चाहिँ यहाँ भर्याङ हुनेछ, हजुरहरूलाई त्यो पनि हामी देखाउनेछौँ पछि, हजुरले देख्न सक्नुहुनेछ। भटाभट एकैछिनमा काम सक्नुभयो है यहाँ महिला दिदीबहिनीहरूले, हेर्नुहोला सबैजनाले यसरी मेहनतका साथ काम गर्नुहुन्छ हाम्रा महिला दिदीबहिनीहरू, हेर्नुहोला। अब यो साइडमा रोप्दै हुनुहुन्छ, अब यो साइडमा रोप्ने भनेर भन्नुभएको छ। यसरी चाहिँ त्यो फुल पनि रहेको छ र स्थानान्तरण गर्दै हुनुहुन्छ, यहाँ आज रोप्दै हुनुहुन्छ। मौसम पनि निकै नै राम्रो छ, अर्थात् बर्खायाम भएको हुनाले चाहिँ फलफुलहरू पनि सार्नको लागि पनि निकै नै राम्रो रहेको छ। हुन्छ ल है, हाम्रा महिला दिदीबहिनीहरू श्रमदाताज्यूहरू यसरी काम गर्नुहुन्छ,
देखाउने काम हाम्रो यस्तो काम।
हेर्नुहोला। एकैछिनमा रोपिसक्नु आँट्नुभयो है उहाँहरूले।
त्यो त झार होइन, यो त
फुल हो, फुल फुल
दिदी पहेँलो फुल छ तर हाम्रो बाटोको
सयपत्री जस्तो हुन्छ है।
यो त साह्रै टिक्छ
हो हो
ए हो, त्यहाँ राम्रो देख।
ल है, फुलहरू चाहिँ यो साइडमा रोप्ने भनेर यहाँ जानकारी दिनुभएको छ, हेर्न सक्नुहुनेछ। र फुलहरू जति चाहिँ मासतिर रोप्ने भनेर जानकारी दिनुभएको छ है।
हेर्नु होला हाम्रो राजेश सर पनि यहाँ हाम्रो सुनिता नाना यसरी ल्याउँदै हुनुहुन्छ फुलका बिरुवाहरू। मौनता क्षेत्रलाई अब चिटिक्क पार्ने काम गर्दै हुनुहुन्छ है उहाँहरूले।
अब माथितिर खाली ठाउँ हेर्ने,
साह्रो मेहनती नानाहरू हुनुहुन्छ है। कति राम्रो बनाउनु भयो यहाँ त, वाल लगाउँदै हुनुहुन्छ कस्तो मजाले हो।
यो सबै काठहरू छ नि, यस्तोहरू दाउराहरू पनि है। अब यहाँ
यहाँ डिजाइनर राम सर हुनुहुन्छ।
किन सामान झार्ने नि त, यहाँ बालुवाहरू झार्ने, गिटीहरू।
यो एरियामा चाहिँ सामान झार्नुको लागि हो।
यो त हाम्रै सामान आउँछ।
ए त्यता नआउनु, यता माथि, त्यहाँ सामान छ निकाल्नु पर्ने।
यसरी धमाधम काम हुँदैछ।
यहाँ चाहिँ अब सफा गरेर बालुवाहरू होइन यहाँ झार्ने, अनि हामी माथिबाट काम गर्छौँ।
मौनता क्षेत्रको सौन्दर्यकरणको लागि अब तत्काल काम पनि सुरु हुँदैछ।
अब
सबैजना यसरी
होइन, यहाँबाट गर्दा त डिस्टर्ब हुन्छ नि त जानु आउनुलाई, अनि माथिबाट गर्दै गर्दै झार्ने, फिनिसिङ गर्दै गर्दै होइन, लास्टमा यहाँ चाहिँ
एन्डिङ
फिल्म चाहिँ यहाँ सकिन्छ।
के छ दाइ, कस्तो अब अहिलेसम्म?
यसलाई अब भित्र छ फेरि यहाँ दुईवटा माथिल्लो ढोका छ,
यसरी फुल एकैछिनमा रोपिसक्नुभयो है हाम्रा नानाहरूले।
एउटा हुन्छ नि त्यस्तै खालको कन्सेप्ट हो। त्यसमा अलिकति एउटा थप त्यसमा थपेको छ, अलिकति फरक देखाउनलाई। त्यो चाहिँ पर्यटकहरूलाई इङ्गेज गराउनको लागि त्यो तल पेसिनहरू उनीहरूले धेरै इङ्गेज गराएको छ नि,
होमवर्क चाहिँ यो उखालेको मात्रै रोप्नुपर्ने होइन, त्यो अरू पनि छ।
त्यस्तै यहाँ पनि त्यसै त्यो कन्सेप्ट हो। अनि त्यो सहितको हुन्छ, एउटा छाती छ तर
अब यो हामी मेन भनेको बाटो हो होइन, बाटोसँगै अब अन्य थप कुराहरू पनि तयार
अन्य पनि हुँदैछ। त्यो सँगसँगै बाटो सँगसँगै फकत एउटा बाटो मात्रै भयो भन्दा पनि यो चाहिँ पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ आउँदा हरेक कुरोमा इङ्गेज हुन्छ। जस्तो यहाँ एउटा हाम्रो प्रतिमामा पनि इङ्गेज हुन्छ नि वस्तुहरू अनि सबै किसिमको पूर्वाधार बनाइदिनु पर्छ।
यसै महिला दिदीबहिनीहरू यहाँनिर एकैछिनमा चिटिक्क बनाउनु भयो।
जस्तो यो
यहाँको बोट बिरुवाहरू फुलहरू सार्नु भइसक्यो भएको छ, एकैछिनमा चिटिक्क बनाउनु भयो।
के हुन्छ भने मान्छे पानी बुझ्दैछन्, यो चाहिँ पानी पर्दा जस्तो बेसी मात्रै पानी आउँछ, पानी पर्दैन नि त।
अब केही समयपछि हजुरहरूले यो क्षेत्रमा चाहिँ मौनता यहाँनिर चाहिँ बस्ने चौतारा पनि देख्न सक्नुहुनेछ।
अनि अर्को भनेको चाहिँ मौन क्षेत्र माथि भयो, माथि यसरी बनाइदिँदा मान्छे बस्छन्, त्यहाँ हो हल्ला गर्ने त अल टाइम हुन्छ।
अर्थात् यो ठाउँमा चाहिँ निकै नै सौन्दर्यकरण देख्न सक्नुहुनेछ हजुरहरूले।
त्यसो भन्दा पानी पर्दा बारिसहरू होइन, यहाँ त तल
अब माथि एकैछिनमा काम हुनेछ, हजुरहरूले हेर्नुहोला।
पहरा त्यो त गाह्रो होइन, माथि पनि त अब नम्बर भन्यो भने निकै माथि नै छ। त्यो भएको कारणले कन्सेप्ट चाहिँ त्यो हो। अनि अब यहाँ पनि बाटो त बनाउँछ नै, त्यसको त बाटो हो, फेरि हो। सँगसँगै अरू यो मौनता क्षेत्र भन्ने के हो? यता तलतिर यस्तो राम्रो छ है, यता माथितिर यति राम्रो छ, यहाँ चाहिँ यस्तो झार है, गिटी गान्द्राङ गुन्द्रुङ हुँदा त राम्रो त देखिँदैन नि त। अनि त्यसको लागि चाहिँ केही न केही पूर्वाधार त बनाउनु पऱ्यो नि त, त्यसकै लागि हो। अनि बनाउँदा पनि अलिकति मान्छेलाई क्युरियस होस् होइन, किन यस्तो चौतारा भन्छन् नि, जस्तो झाँक्री दबामा के हो झाँक्री भनेको भन्छ नि त होइन, त्यो पाहालाई चाहिँ भ्यागुता भन्छ नि, अनि भ्यागुता होइन यो पाहा भन्दा पाहा भनेको के भन्छ होइन, अनि त्यसको उत्तर दिन पाइयो क्या। भन्नु त त्यो प्रश्न आउँछ क्या त्यो चिजमा, जो अहिले लोप हुँदैछन् होइन, अनि दह भनेको नि अहिलेको बच्चाहरूले बिर्सिसके, पोन्ड भनेर लाइक पोन्ड भन्नुपर्छ होइन।
पोन्ड के अरे स्विमिङ पुल मात्रै भन्छ।
अनि हो त्यस्तो छ। अनि त्यस्तै त्यस्तै यो चाहिँ अहिले अरू मेरो चाहिँ कन्सेप्ट के भने अझ अब आउने जेनेरेसनहरूको लागि क्या त्यो हाम्रो मौलिकताहरू चाहिँ नहराओस् भन्ने हो। अनि कम्प्लिट हुन्छ यहाँनिर चाहिँ त्यो गाउँतिरको हाम्रो चौताराहरू जसरी बनाइन्थ्यो त्यो लेखाइहरू, त्यो लेखाइ पनि त्यस्तै हुन्छ।
भाइ अब आजदेखि चाहिँ सुरु भएको हो यो मौनता क्षेत्रको बाटो।
सुरु भने आज चाहिँ क्लियरेन्स, अब यहाँ कहाँ कहाँ के के गर्ने होइन भनेर अब कन्स्ट्रक्सन चाहिँ हामी अब आउने बुधबार, अब बुधबारदेखि हामी सुरु गर्छौँ।
हजुर। ए आज चाहिँ बाटो मात्रै सरसफाइ।
आज बाटो यहाँ के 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 आवश्यकता छ होइन भनेर अनि छलफल, किनकि दिदीबहिनीहरू पनि हरेक ठाउँमा इङ्गेज हुनुहुन्छ अनि उहाँको टाइमलाई पनि मध्यनजर गरेर, जस्तो अब ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन, त्यहाँ पनि टाइम दिनु अनि मिलाएर हप्ताको दिन यहाँ गर्ने भनेर।
लोकेसन ज्येष्ठ।
अनि पक्का कन्स्ट्रक्सन चाहिँ बुधबारबाट गर्ने, त्यहाँबाट कन्स्ट्रक्सन चाहिँ हरेक दिनै भइरहेको हुन्छ। तर दिदीबहिनीहरू चाहिँ जस्तो अब ढुङ्गा चाहियो होइन, बालुवाहरू बोकेर अब माथि पुऱ्याउनुपर्छ नि त, त्यस्तो बेलामा होइन चाहिने हुनाले हरेक दिन परेन यहाँ। सुरुको 2 दिन चाहिँ निकै चाहिन्छ, अब त्यसलाई बाटोको त्योहरू दिनु पऱ्यो होइन, सेपहरू दिनु पऱ्यो, अनि सोलिङहरू अब दिदीबहिनीहरूले गरिहाल्नुहुन्छ होइन। भनौँ न अब अहिले यसको यति बजेट भन्ने छैन, त्यो भएको कारणले म्याक्सिमम् श्रमदानबाट गरिने चिजहरू चाहिँ म्याक्सिमम् श्रम मात्रै गराउने भन्ने योजना छ। अब यहाँ लगभग लगभग पहिलाकै जस्तो खाजासाजा लगभग हुँदैन होइन, किनभने खाजा खाने भन्ने हाम्रो नै सिकेको छैन। अब हुनु त पहिला हामीले मौनता क्षेत्र निर्माण गरेर उब्रेको पैसाहरू हामीसँग त मौजुद थियो होइन, हामीले रकमान्तर गरेर तल स्वस्तिक चोकमा हामीले त्यही पैसा लगाएको होइन। अनि जस्तो यसरी हाम्रो चाहिँ त्यसरी गर्दै गर्दै ल्याएको छ अहिलेसम्म, त्यो लगभग कन्टिन्यू नै छ। एसएनएस चौतारा बन्दा बाँकी उब्रेको पैसा होइन 46-47 हजार रोज गार्डनमा लगाइयो, त्यहाँबाट उब्रेको पैसा झाँक्रीदहमा लगाइयो, झाँक्रीदहमा उब्रेको पैसा फेरि मौनतामै लगाइयो, मौनतामा उब्रेको पैसा फेरि रोज गार्डनमा त्यो पछि रेलिङहरू लगाइयो नि भित्र, त्योहरू मौनताबाटै उब्रेको।
मौन
अनि बाँकी चाहिँ तल स्वस्तिक चोकमा पनि लगाइयो, अनि फेरि त्यहाँबाट नै उब्रियो, त्यहाँबाट लिएर फेरि मौनतामै त्यो पछि माथि त्यो लुम्दारहरू लाउने पोलहरू होइन, त्यहाँ थुप्रै त्यो के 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 केहरू बनाएका छौँ। त्यसरी हामीले चाहिँ त्यो पैसालाई चाहिँ काहीँ पनि, किनभने श्रमदानमा आएको पैसा अब मौनतामा आएको मौनतामै खर्च गर्नुपर्छ भन्ने होइन कि, खासमा गर्नु पनि हुन्न, त्यो जहीँ लाउँदा नै हुन्छ होइन। यहाँबाट उब्रियो भने उता अरू ठाउँमा लगाउँदा नि भयो भनेर हामी चाहिँ अहिलेको प्र्याक्टिस चाहिँ त्यस्तो छ। तर हामीसँग ब्यालेन्स छैन, नभए चाहिँ अनि म्याक्सिमम् श्रमदानबाट गर्ने भन्ने। अनि अब दाताहरू थुप्रैले इन्ट्रेस्ट गरिराख्नु भएको छ होइन, कहिलेदेखि सुरु गर्ने के गर्ने भनेर। लगभग लगभग यो ढोकाको होइन, यो मौलिक चौताराको र माथिको एउटा चौतारा छ, त्यो चाहिँ छानासहितको हुन्छ। किन त्यो बिचमा गरियो भने पानी परिजाँदाखेरि
ए यहाँ बाटोमा उकालो जाने ठाउँमा चौतारा पनि हुन्छ।
एउटा चौतारा नै हुन्छ, छानासहितको हुन्छ त्यो चाहिँ।
ओहो,
त्यो चाहिँ किनभने पानी परिगयो भने यहीँ आइपुग्नु त टाइम लाग्छ नि त वृद्धहरूलाई त, त्यसो भएकोले त्यहीँ ओत लागुन् भनेर। तर त्यहाँ बस्दाखेरि हो हल्ला नहोस्, त्यहाँ मौनता क्षेत्र भनेर अलिक तलै गरिदिन्छ यहाँ बिचमा, त्यहाँबाट चाहिँ गोर्खा चौतारी मजाले हेर्न सक्ने ठाउँमा त्यो लोकेसनमा गर्दैछौँ।
हेर्न पाइन्छ।
अनि त्यो चौताराबाट ठ्याक्क हेर्दा चाहिँ ट्याक्क बुद्धको चाहिँ ठ्याक्क देखिने त्यस्तो छ क्या त्यसको
फेस।
ए भाइ यो अब ठ्याक्कै बाटो चाहिँ कस्तो बन्दैछ भाइ?
ऊ चाहिँ स्पेस चाहिँ। बाटो सिम्पल, अब यो अहिले जति हिँडिरहेको छ नि यसलाई नै यो भित्ताहरूलाई नबिगारिकन, भित्ता नकोटाउने, भित्तालाई छोडेर वाल मात्रै लगाउँछौँ।
हजुर। ए कुनै पनि भित्ता कोट्याइँदैन।
अनि सामान्य सिँढी नै बनाउँछौँ हामी, स्टेप स्टेप बनाउँछौँ
ए ढुङ्गाको।
ढुङ्गाको अथवा हामी त्यो ब्लकको जुन यो लगाएको छ नि यस्तै सायद ब्लकको गर्छौँ, अलिक छिटो पनि हुँदो रहेछ, अलिकति फिनिसिङ पनि आउने।
हजुर हजुर। अह
अनि ढुङ्गा यत्रो ढुङ्गा ल्याउन नै गाह्रो, अनि त्यस्तो छ माथिसम्मै। अनि छेउछेउमा रेलिङहरू हुन्छ है, त्यसरी गरेको छ।
अहिले चाहिँ यसको अर्थ व्यवस्थापन चाहिँ कसरी भइरहेछ?
अर्थ व्यवस्थापन अस्ति एक लट हामीले पहिलो चरणमै हामीले बनाउने भन्दाखेरि त दाताले 30,000 पठाइदिनु भएको छ, त्यो छ हामीसँग। अनि अब दाताहरू थुप्रैसँग हामी जोडेको छौँ होइन, सुरु गरेपछि हामी दिन्छौँ भन्नुभएको छ। त्यो सबै आशै आशमा दिनुहुन्छ भन्ने 100%। अब पहिला चाहिँ 100% हुँदै थियो, हामीले एसएनएस चौतारा बनाउन 100% नै थिएन होइन, तर अहिले चाहिँ 100% दिनुहुन्छ भन्ने छ। किनभने यो एउटा ठुलो उद्देश्य हो होइन, अनि यो बनाउनै पर्ने भयो। त्यो पहिल्यै बनाइन्थ्यो, तर त्यो हाम्रो हर्क साम्पाङज्यूको चाहिँ कन्सेप्ट त्यो भएर यत्तिकै छोडेकोलाई, तर त्यो अलिकति फिजिबल नभएको हुनाले अब माथि बनिसक्यो, जानुहुन्छ थुप्रै होइन, लड्नुहुन्छ। अनि त्यसो भन्दा सामान्य सिँढी नै बनाइदिउँ भनेर नि यो सुरु गरेको खासमा चाहिँ।
ए भनेपछि दाइ अब अहिलेसम्म दाताहरू एकजना अस्ति बुद्ध जयन्तीको अवसरमा घोषणा गरिएको 30,000 बाहेक अर्को जोडिनु भएको रहेनछ होइन,
अरू जोडिएको छैन, तर जोडिनु भएको छ, तर क्यास आएको छैन। हामी अब थोर बहुत सहयोग गर्छौँ भनेको छ र 5,000 भन्दा माथिको शिलालेखमा हामी लेखिदिन्छौँ, त्यो छ।
नाम लेखिन्छ। भनेपछि अब दाइ दाता इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ, अपिल के गर्नुहुन्छ दाइ? यो त अब 30,000ले मात्रै त त्यति लामो बाटो त बन्दैन।
अब पक्कै बन्दैन, थुप्रै हजार होइन थुप्रै लाखै चाहिन्छ। तर मुख्य मुख्य संरचनाको चाहिँ लगभग दाताहरू आइसक्नु भएको छ होइन। त्यो माथिल्लो छानाश्रीको चौताराको पनि लगभग लगभग शनिबार हामी कन्फर्म गर्छौँ भन्नुभएको छ। र बाँकी चाहिँ एउटा त्यो जुन माछा र मान्छेको एउटा कन्सेप्टमा बनिँदै गरेको त्यो स्ट्याचु छ,
माछा र मान्छे भनेपछि त कस्तो दाइ, माछा र मान्छे भनेपछि आधा माछा,
एकदम फरक छ होइन, पुरै माछै हो। त्यो हाम्रो छ नि पापद्वार धर्मद्वार भन्छ नि, त्यस्तै हो कन्सेप्ट चाहिँ। त्यहाँबाट चाहिँ क्रस हुनुपर्छ क्या
माछा र
र मान्छे।
मान्छे,
मान्छेको आकृति, आकृतिकी गेट
आकृति नै हुन्छ।
त्यो पनि बन्दैछ, चौतारा पनि बन्दैछ।
त्यो बन्नु त्यो पनि लगभग एकजना दाता इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो कुरो भइरहेको छ होइन, कहिलेदेखि सुरु गर्नुहुँदैछ होइन, अनि त्यसको इस्टिमेट कति हो भनेर त्यसको इस्टिमेट निकाल्दैछु, त्यसको चाहिँ कति जति आउँछ भनेर।
ओहो हजुर,
त्यो चाहिँ माछै उभिरहेको हुन्छ, त्यो माछाको बिचमा चाहिँ मान्छे हुन्छ क्या, मान्छेको 50% सेप हुन्छ। अब जस्तो मलाई यसरी यो साइडबाट हेर्दाखेरि जुन पोजिसन देखिन्छ नि त्यस्तै देखिन्छ।
त्यहाँबाट छिर्नु पर्यो। ए हजुर,
अब त्यहाँबाट क्रस गर्नुभयो भने तपाईँ धर्मात्मी हो।
नत्र भने है एउटा धर्मद्वार बन्दैछ भनौँ न,
पापी।
तर यस्तो छ, अप्सन छ, आफूलाई अलिकति डाउट लाग्यो भने त्यसलाई पास गरेर जानु पनि सकिन्छ, तर्केर पनि जान सकिन्छ।
तर्किएर होइन।
मोटो मान्छेहरू।
रामदाई आज धेरै दिनपछि
होइन, त्यो चाहिँ टेक्निक हो, त्यो मोटो मान्छेहरू पनि छिर्छन् क्या।
यसो भुँडी चेप्ट्याएर,
जस्तो त्यो सानो चेपबाट भनेछ नि, मान्छेको टाउको छिरो भने सबै जिउहरू छिर्छ भन्छ नि, मेन टाउको अरे क्या।
भुँडीहरूलाई चाहिँ भुँडी चेप्ट्याएर जानु पर्यो।
टाउको चाहिँ किनभने त्यो फ्लेक्सिबल हुन्न र त्यो हुँदैन होइन, अड्केपछि अड्के हुन्छ। अब जस्तो अरू भुँडीहरू त फ्लेक्सिबल हुन्छ नि त होइन, अनि
अक्टोपस जस्तो
अक्टोपस जस्तो गरेर होइन, त्यो चाहिँ एउटा ट्रिकी हो क्या, त्यो चाहिँ ट्रिक पनि हो। अनि त्यो चाहिँ किन बनाएको भनेर मान्छे भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ फनको लागि हो क्या। अब अनि अघि मैले भने नि पर्यटकलाई कसरी इङ्गेज गराउने क्या, म्याक्सिमम् इङ्गेज गराउने हो क्या। एकछिन घुम्नु आएकोलाई एक दिन घुमाएर धरानमा एक रात
बसाउने।
बसाउने हो क्या।
भुलेरै घुम्नु पर्यो क्या होइन, समय गएको
अनि त्यहाँ पनि जाउँ न भन्ने हुन्छ, त्यहाँ पनि जाउँ न भन्ने हुन्छ नि त होइन। अनि त्यहाँ जाँदा त टाइम बितिहाल्छ, अनि फर्किन्छु भन्ने मान्छे पनि होइन एक रात बस्नुपर्ने अवस्था होस् न होइन।
है।
त्यो चाहिँ जबरजस्ती पक्रेर राख्ने होइन, यसरी केही न केही गरेर इङ्गेज गराएर ढिलो गराएर।
दाइ श्रम संस्कृति पार्कमा यति राम्रो राम्रो संरचनाहरू बने, तर ओझेलिएको यो मौनता क्षेत्र अब चर्चित हुने भयो।
अब चर्चित किन होइन, त्यो चाहिँ कस्तो भने हामीले पनि त्यसलाई एकदम आइसोलेट राख्नु कारण चाहिँ त्यो आफैमा त्यो अरू ठाउँ जस्तो होइन, त्यो चाहिँ एकदम पिस जसले मन पराउँछ होइन, एकान्त मन पराउने होइन, अथवा त्यहाँभित्र चाहिँ भनौँ न मुख्यतः अब एकान्त नै हो होइन, हो हल्ला मन नपराउनेहरू हुन्छ नि। जस्तो यहाँ त हल्ला भइरहेको हुन्छ नि, त्यहाँ त मान्छे इरिटेट हुन्छ नि, किनभने सहरको मान्छेहरू किन इरिटेट हुन्छ, धुवाँ धुलो हर्न होइन, त्यस्तोले गर्दाखेरि अनि यस्तो ठाउँहरू चाहिने हो नि त पार्कमा। अनि यो विदेशतिर पनि यस्तो प्र्याक्टिस हुन्छ, ठुल्ठुलो पार्कमा एकदम क्वाइट जोनहरू राखिदिएको हुन्छ क्या। त्यहाँ चाहिँ जसलाई उसलाई क्वाइट मनपर्छ उनीहरू मात्रै जाने हो क्या त्यहाँ। तर यहाँ चाहिँ सबै गइदिनुहुन्छ, बच्चाहरू पनि लिएर गइदिनुहुन्छ। त्यो भएको नै अब चाहिँ हामी रेस्ट्रिक्सन गर्छौँ त्यहाँ, बच्चाहरू लानु नपाउने होइन। अनि अब त्यहाँ अहिलेसम्म त ड्राई पिकहरू जस्तो गएर होइन कोकहरू खाने, चिप्सहरू खाने, फालिदिने गर्नुहुन्छ, अब पाइँदैन। अघि मैले होइन सु पनि तलै अफ गर्ने होइन, अनि खाली खुट्टा जाने हो।
है। अनि दाइ अब धेरैले रामप्रसाद राई खोजेको खोजेको थिए, रामप्रसाद राईको अब कमब्याक भएको हो दाइ, यो पनि भनिदिनुहोस् त आज।
कम ब्याक होइन, म त कमको कम नै छु होइन, त्यो अलि नदेखेको मात्रै हो, सिन मात्रै नभएको क्या।
अब कमब्याक हो अब,
म त आफै लुकेर खुत्रु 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 होइन त गरिरहेको छु नि।
तर अब कमब्याक, अब सिन हुने दिन आयो।
अब चाहिँ सार्वजनिक जस्तो।
हस् दाइ, धन्यवाद दाइ। ल हस् दाइ।
ल thank you.
यो अलिक बाक्लो भएन?
हजुर,
आँपको बोट पनि रहेछ कि नै है?
आँप पनि छ, तर यो चाहिँ अलिक सानो हुन्छ। अम्बक चाहिँ
हजुर, निकै ठुलै पो भइसकेको रहेछ त है।
तर यो जान्छ
सर्छ अहिले त।
किन यो भित्र पनि छ कि यो यहाँ खासै बढ्दैन पनि क्या,
हो।
यो सेप भयो कि
त्यो भयो क्या। अलिक खुल्ला ठाउँमा यसलाई चाहिँ दाजु त्यो पल्लो पाखातिर छ नि, त्यतिर हेर्नु है। यो क्षेत्रमा हुन्छ एउटा सामान्य छानासेको चौतारा, त्यो चाहिँ यो गोर्खा चौतारी पनि हेर्न मिल्छ यहाँबाट।
ए हो हो
ए मौनतामा छु, मौनतामा। अब यहाँबाट हेर्दा यसो त्यो चौतारामा बसेर हेर्दाखेरि गोर्खा चौतारी पनि मजाले देखियो होइन।
हो। भनेपछि यो रुखहरू खाने हो यो?
होइन यो खानिँदैन सकभर, यो ठुलो रुखहरूलाई गरिँदैन, त्यसलाई छेलेर।
हजुर
तर यहाँनिर चाहिँ यहाँको समुदायले कस्तो हुन्छ भने तलबाट चाहिँ अलिकति घुम्दै आउँछ होइन, यो यताबाट होइन, यताबाट ल्याउनु खोजेको कारण चाहिँ गोर्खा जाँदा पनि आउँदा नि गोर्खा चौतारी हेर्दै त्यो एउटा सिनिक पनि भयो नि त यता भित्रबाट भन्दा भनेर यसलाई हामीले चेन्ज गरेको हो क्या।
हजुर हजुर हजुर। ए अब बाटो चेन्ज। ए हजुर हजुर। हो हो, सही कुरो हो। ए यताबाट ल्याउँदै हुनुहुन्छ, अब
यो अलिक यताको बिरुवा हामीले उता लगाइदिँदैछौँ।
सार्दै हुनुहुन्छ।
गोर्खा चौतारी मजाले क्या, अझै यो झाडीहरू पनि छाडिदिन्छौँ। अनि गोर्खा चौतारी मजाले देखिने। अनि यहाँनिर एउटा छानासेरीको चौतारा हुन्छ, यहाँबाट चाहिँ ट्याक्क हेर्दाखेरि अहिले त बुद्ध देखेको छैन नि होइन, ग्रिन बुद्ध।
हजुर।
यहाँबाट हेर्दा चाहिँ सिँढी चाहिँ स्ट्रेट हुन्छ होइन, कहीँ बेन्ड हुँदैन, त्यसको सिँढीको स्टेपहरू पनि एउटै हुन्छ।
ए
अनि यहाँबाट हेर्दा चाहिँ ट्याक्क ग्रिन बुद्ध ठ्याक्क देखिने हो क्या यहाँ चौतारा हेर्दा चाहिँ।
हो।
यहाँ चौतारामा आइपुगेपछि चाहिँ हामीले ग्रिन बुद्ध होइन देख्न सकिन्छ
अनि कसैलाई गफ गर्न मन लाग्यो, ठुलो बोल्नु मन लाग्यो भने यहाँ आएर बोल्ने हो, माथि बोल्नु पाइएन।
चौतारामा।
त्यो भएर पनि यहाँ आवश्यकता भयो क्या।
माथि मौनता पार्कमा पाइएन।
अनि पानी आउने होइन, त्यसको एलिभेसन नापेर ठ्याक्कै बनाउने हो क्या यसलाई।
हो
यो चौतारालाई पनि एक साइडको भागबाट चाहिँ पुलतिर पनि जाने हुन्छ, एक साइड मात्रै बेन्च राख्छौँ होइन, अरू ओपनै हुन्छ।
हो।
त्यस्तो हो यो चाहिँ। र यो चाहिँ अलिकति चौतारा टाइपको पनि अलिकति त्यो यसको डिजाइन चाहिँ अलिकति मन्दिर मन्दिर टाइपको हुन्छ।
यो हजुर।
चौतारा भन्दा छाना हालिदियो चौतारा बनाउने होइन कि, यसको डिजाइन चाहिँ अलिकति झन्डै झन्डै मन्दिरको सेपको हुन्छ नि, त्यसलाई के भन्छ प्यागोडा टाइपको, प्यागोडा टाइपको कन्सेप्ट हो।
ए हजुर हजुर, प्यागोडा टाइपको। ए प्यागोडा शैलीको। यो अस्ति नै 2 महिना अगाडि होला हजुरहरूले यो सहयोगको आह्वान गर्नुभएको थियो नि मौनता पार्कको लागि थप, के कस्तो भइरहेछ अहिले?
हो हो। त्यहाँ त्यही 30,000 आएको छ हामीसँग, अनि त्यो बाहेक आएको छैन।
ए हजुर, त्यो है। ए हजुर।
अरू थुप्रै दाताहरू जोडिनु हुँदैछ, अब चाँडै नै जोडिन्छ, किन अब कन्स्ट्रक्सन सुरु भएको छैन, त्यो भएर उहाँहरू नजोडिनु भएको हो होइन।
ए
अब कन्स्ट्रक्सन सुरु भएपछि त उहाँहरू जोडिनु नै हुन्छ।
लगभग लागत यति नै लाग्छ भन्ने चाहिँ छैन कि कस्तो छ?
हाम्रो चाहिँ यस्तो छ, फेरि यो बजेट भएको नगर्नाले अब राम्रै उठ्यो भने फिनिसिङ पनि राम्रै गर्ने हो होइन।
काम गर्दै जाँदा राम्रै। हो।
अनि त्यो कस्तो फिनिसिङ दिने भन्ने कुरो चाहिँ दाताहरूमै भर पर्छ।
ए
अब आयो भने राम्रै दिने हो होइन,
हो,
आएन भने ठिक्कको ठिक्ककै दिने, किनभने मुख्य मुख्य संरचनाहरूको आइसक्यो।
त्यो हिसाबले।
अब मुख्य भनेको चाहिँ अब यो सिँढीको लागि दिने हुनाले अब 5000भन्दा माथिको दाताको चाहिँ हामी होइन शिलालेखमा नाम लेखिदिने हो।
हजुर। कति मिटर लामो सिँढी बन्छ यहाँ?
यसको ठ्याक्कै अब अहिले चाहिँ नापे छैन होइन, लगभग लगभग यसको 100 के अरे 85 मिटर जति हुन्छ होला, ब्यान्ड गरेर नि, त्यो ब्यान्डसहितको 85 मिटर जतिको हुन्छ
ए ए हजुर। ए हुन्छ।
टेन्टेटिभ यसो नाप्दाखेरि नि। किनभने बनाउने भएपछि म चाहिँ फेरि यस्तो छ मेरो चाहिँ बानी, जस्तो यहाँनिर मौनता क्षेत्र बनाउने भन्ने बित्तिकै अब त्यो कुनै पनि क्रिएसन क्लिकमा आउँदैन नि त।
हजुर।
अब पहिला त्यो कस्तो अवस्थामा छ हेर्ने हो होइन, अनि कन्सेप्टहरू बनाउनुपर्छ नि त, अनि पटक पटक आउनुपर्छ। मैले यो मौनता क्षेत्र बनाउँदाखेरि पटक पटक आएर होइन, यो सबै माथिबाट तलबाट दायाँ बायाँबाट धेरै एङ्गलबाट हेरेर होइन, त्यो बनेकै होइन बनाइदिउँ भन्ने हिसाबले होइन क्या।
ए
यदि म चाहिँ त्यो फेरि त्यो थ्रीडी सिडी फेरि त निकाल्नु मन लाग्दैन कि, त्यो ठुल्ठुलो प्रोजेक्टहरू भए पो होइन, त्यो डिपिआर बनाउनै पर्छ है।
होइन। हजुर।
अनि गर्नु भनेको त्यो सामान्य कामको लागि के भनेर, अनि मान्छेलाई अलिक क्युरियस पनि होस् न भनेर।
त्यो पनि हो। आज बिरुवा सार्ने काम भयो, भोलिदेखि के हुन्छ अब?
भोलि हुँदैन। अब हाम्रो सोमबार मङ्गलबार बुधबारबाट सुरु हुन्छ कन्स्ट्रक्सन चाहिँ।
ए हजुर। ए कन्स्ट्रक्सनको काम सुरु हुन्छ।
बुधबार हामी यसको यो साइडको छ नि
हजुर।
माटोहरू निकाल्ने होइन, ढुङ्गाहरू कलेक्सन गर्नेहरू गर्छौँ। अब हामी सबैभन्दा पहिला यहाँ माथिबाट सुरु गर्छौँ, अनि बालुवाहरू आएको छ, बालुवाहरू दिदीबहिनीहरूले ओसार्नुहुन्छ यता होइन, हो त्यसरी हामी सुरु गर्छौँ बुधबारबाट।
यसमा के श्रमदानको लागि आह्वानै गर्नुहुन्छ कि पर्याप्त जनशक्ति छन्?
होइन, पुरानै हाम्रो दिदीबहिनीहरूको टिम छ, किनभने ठुलो कन्स्ट्रक्सन होइन कि, अनि अलरेडी एक समिति छ, अनि पुरानो टिमहरूलाई, अनि नयाँ आउनुहुन्छ भने पनि welcome छ।
ए ए हजुर। ए हजुर। ए
तर यति हो, शिलालेखमा नाम हुँदैन, किनकि अलरेडी उहाँहरूको राखिसकेको छ नि त श्रमदाताहरूको, त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो छ योजना।
ए ए छँदैछ। हो, त्यतै। हस्, धन्यवाद। हस्। दर्शक वहाँनिर चाहिँ छ है ग्रिन बुद्ध।
यहाँबाट बिहिबार चाहिँ यो सबै बिलहरू पछि यताको बाटो हामी बल्ल बल्ल साह्रै उताबाट छिर्दैन होइन, सबै डोको मातेर झुटो तार लिएर यसले जराले त उसलाई नै रोक्छ क्या, कोहीहरू पनि जानु पाउँदैन। जामुन होला यो।